तपाईहरूले तक्सार पिखुवा हाइड्रो पावरको आइपिओ त भर्नुभयो होला। आज जनौ कम्पनीको बारेमा। यो कम्पनी के कस्तो हो, यसले के काम गर्छ, वित्तीय अवस्था कस्तो छ, ग्रोथ र फ्युचर कस्तो छ भन्ने कुरा हामी एकदम सरल तरिकाले बुझ्नेछौँ।
हो त नि, नयाँ जलविद्युत कम्पनीमा लगानी गर्नुअघि वास्तविक आधार कस्तो छ भन्ने तथ्याङ्किक ज्ञान हुन अत्यन्त जरुरी हुन्छ। आज हामी यो लामो र जटिल प्रस्पेक्टसलाई सरल तरिकाले डिकोड गर्दैछौँ, ताकि हामी सबैले यो कम्पनीको बारेमा सम्पूर्ण ज्ञान पाउन सकौँ।
Okay, let's dive into this. यहाँ हामी हावा गफ गर्दैनौँ है। हामी जति पनि कुरा गर्छौँ, त्यो सबै यो आधिकारिक विवरणपत्र यानि कि प्रस्पेक्टसमा आधारित हुनेछ। कुनै हल्ला होइन, केवल तथ्य र वास्तविकता।
खण्ड 1, मुख्य व्यवसाय। कम्पनीले के काम गर्छ त? सबैभन्दा पहिला त यसको फिजिकल साइज बुझौँ। यो ठ्याक्कै 8 मेगावाट क्षमता भएको जलविद्युत आयोजना हो। हाइड्रोपावरको दुनियाँमा 8 मेगावाट भनेको स्थानीय स्तरमा राम्रै ऊर्जा निकाल्ने एउटा ठिक्कै आकारको प्रोजेक्ट हो। लोकेसनको कुरा गर्नुपर्दा यो आयोजना भोजपुर जिल्लामा छ अनि यसलाई पूर्ण रूपमा बनाएर सञ्चालनमा ल्याउन टोटल 1 अर्ब 88 करोड 21 लाख रुपैयाँ लगात अनुमान गरिएको छ। यो सानो लगानी पक्कै होइन, तर हाइड्रोपावरको सन्दर्भमा यो एकदम स्ट्यान्डर्ड कस्ट नै मानिन्छ।
So, the crucial point is यसको पर मेगावाट कस्ट। हाइड्रोपावरमा लगानी गर्दा सबैभन्दा महत्त्वपूर्ण मेट्रिक हो यो। यहाँ प्रति मेगावाट लगात 30 करोड 53 लाख रुपैयाँ छ। यसले हामीलाई प्रोजेक्ट महँगोमा बन्दैछ कि सस्तोमा भन्ने क्लियर पिक्चर दिन्छ। जति कम कस्ट भयो, त्यति नै राम्रो।
खण्ड 2, वित्तीय अवस्था र खुद सम्पत्ति कस्तो छ त?
फाइनान्सियल्सको कुरा गर्दा नेटवर्थ बुझ्न एब्सोल्युटली क्रुसियल छ। नेटवर्थ भनेको के हो त? सरल भाषामा भन्दा कम्पनीको टोटल सम्पत्तिबाट टोटल ऋण र दायित्व घटाएपछि बन्ने रकम नै नेटवर्थ हो। एक कित्ता सेयरको आन्तरिक मूल्य कति छ भन्ने कुरा यसैले देखाउँछ।
अनि यहाँ इपिएस यानि कि प्रति सेयर आम्दानीको ट्रेन्ड हेर्दा चाहिँ कुरा रोचक देखिन्छ। आर्थिक वर्ष 79-80मा इपिएस -4.98 थियो, तर 82-83सम्म यो बढेर +5.32 हुने अनुमान गरिएको छ। यसको मतलब कम्पनी बिस्तारै घाटाबाट नफातिर जाँदैछ। यो एउटा आशा लाग्दो कुरा हो।
र यो आधिकारिक टेबलले ब्रिलियन्टली इलस्ट्रेट गर्छ कि त्यो अनुमान वास्तवमा कस्तो छ। यहाँ स्पष्ट देख्न सकिन्छ कि प्रति सेयर नेटवर्थ क्रमशः बढ्दै 107 रुपियाँभन्दा माथि पुग्ने प्रोजेक्सन छ। समय बित्दै जाँदा कम्पनी फाइनेन्सियली स्ट्रङ हुँदै जाने कुरा यसले प्रमाणित गर्छ।
खण्ड 3, लगानी फिर्ता र भविष्यको ग्रोथ।
सेयर बजारमा आएपछि सबैले सोचेको एउटै कुरा हुन्छ, लगानी कहिले फिर्ता आउँछ। यसलाई टेक्निकल भाषामा पेब्याक पिरियड भनिन्छ। आफूले हालेको पैसा उठ्न कति समय लाग्छ भन्ने नै हो यो। यो पिरियड जति छोटो भयो, लगानी उति नै सेफ महसुस हुन्छ।
यहाँ ध्यान दिनुपर्ने दुईवटा मुख्य फिगर्स छन्। सिम्पल पेब्याक पिरियड 9.17 इयर्स छ, तर वेट, पैसाको मूल्य त इन्फ्लेसनले गर्दा समयसँगै घट्छ नि त। त्यसैलाई हिसाबमा राख्दा रियलमा लगानी उठ्न लाग्ने समय यानि डिस्काउन्टेड पेब्याक पिरियड लगभग 18.37 इयर्स देखिन्छ। रियल पिक्चर हेर्नको लागि यो डिस्काउन्टेड फिगर नै हेर्नुपर्छ।
त्यसै गरी अर्को एउटा दामी मेट्रिक छ, आइआरआर यानि internal rate of return. Prospectus अनुसार यो 10.28% छ। ब्याङ्कको फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रेटसँग तुलना गर्न यो रेटले धेरै हेल्प गर्छ। यसले कम्पनीको नाफा कमाउने क्षमता स्पष्ट पार्छ।
Now, what's really interesting about this slide is यसको क्रेडिट रेटिङ। केयर रेटिङले यसलाई BB+ दिएको छ। यो भनेको के हो त? सिम्पली भन्दा ऋण तिर्ने व्यापारमा यो कम्पनीमा मोडरेट रिस्क यानि मध्यम जोखिम छ। न एकदम सेफ, न त एकदम जोखिमपूर्ण।
खण्ड 4, सम्पूर्ण समरी। अहिलेसम्म कुरा गरिएको सबै तथ्याङ्कहरू एकै ठाउँमा राखेर हेरौँ।
फास्ट रिक्याप गरौँ है त। यो 8 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट हो। पर मेगावाट कस्ट लगभग 23 करोड 53 लाख छ। रिस्क हेर्ने हो भने BB+ रेटिङसँगै मोडरेट रिस्कमा पर्छ। र सबैभन्दा पोजिटिभ कुरा, कम्पनी घाटाबाट पूर्ण प्रफिटमा जाने सलिड प्रोजेक्सन छ।
सो, यिनीहरू नै थिए तक्सार पिकुवाको आधिकारिक तथ्यहरू। मैले कुरा गर्दा केही पोइन्ट मिस गरेँ कि यसबारे अझै आफै पनि रिसर्च गर्नुहोला। आजको यो एक्सप्लेनरले कम्पनीको बारेमा सबै ज्ञान प्रदान गर्यो भन्ने आशा छ।
अब यो फन्डामेन्टल वास्तविकता बुझिसकेपछि नयाँ लगानी स्ट्राटेजी के हुन सक्छ त? यो प्रश्न हामी आफैले आफैलाई सोध्ने बेला आएको छ।